थाहा छ अनि।
म, मेरो छोरी, मेरो म माया साथी घर यहाँ खाजा खान आएको, भात खान आएको।
पाइन्छ हजुरलाई, यो किनेर पाइन्छ, यो किनेर पाइन्छ। अनि यस्तो आमाहरू कहाँ पाइन्छ त नि?
हेलो हेलो, नमस्कार, स्याजल्लो, welcome to my channel सबैजनालाई। आज चाहिँ हामी स्वयम्भूतिर जाँदैछौँ। मेरो सीमा फुपू अनि ठुलो फुपू हामी सबै जाँदैछौँ र मेरो साथीको घर अनि खाना खाएको, सुकमा दिदीको घरबाट बिदाई गरेको सबै भ्लग एकै ठाउँमा अपलोड गरेको छु, हेर्नुहोला।
हामी स्वयम्भूमा आएको छ।
हामी साँझ साँझ गएको थियो अनि त्यही भएर रात पनि झमक्क पर्न लागेको थियो। यो अँधेरो अँधेरो आएको छ है भिडियो पनि। म चाहिँ अहिले मणि घुमाउँदैछु साथीहरू।
अँध्यारोमा के देख्छ?
यो ठुलो वान।
हाई हाई हाई, हामी बौद्ध घुम्दै, के अरे, स्वयम्भू घुम्दैछौँ।
पुरा भाग्यले पुरा भरिने छैन।
स्वयम्भूमा घुम्दैछ। कस्तो राम्रो बनाएर त पहिलाको भनेर। हँ? कस्तो आनन्द लाउने है। म त छ्यापुर्ती गर्छु है।
पूर्णिमा भोलि हो नि त। हामी चाहिँ यहाँ स्वयम्भूमा फुपूहरूसँग
आइपुगेछ होइन फुपू? पिपलको रुखमा बसेछ।
कति राम्रो अब लभली आशुजीहरूसँग अझै नानुसँग त भेट्न पाएको फुपू त आज त मक्ख छ।
मक्ख।
मेरो नानु आउँथ्यो नि है।
नसिंहको।
हामी स्वयम्भूमा।
हामीलाई त बौद्धमा जाऊँ भनेर, बौद्धमा भनेर।
एउटा एउटा उल्टो भन्छु क्या मैले त।
बौद्ध भनेर हो। पिपलको जरामा एकछिन रेस्ट गरेर यो पनि छुट्टै उस हुन्छ नि त। होइन होइन, ठाउँ अनुसारको हुन्छ कि।
थाहा छ अनि
म मेरो छोरी, मेरो म।
हजुर।
हेलो। हामी चाहिँ यहाँ माया साथीको घर खाना खान आएको, खाना खान आइज भनेर आएको। खाना नि भेराइटी भेराइटी पकाइछिन् साथी मैयाले।
होइन भने ठिकै छ।
माया साथीको घर यहाँ खाजा खान आएको, भात खान आएको। आमामामा, परिकार नि कति हो हातै।
खानेकुरा त बेसी खायो।
खाएरै नसक्ने परिकार।
भाग्यले पाइयो यस्तो ल, हाम्रो आतीसँग भात खान पाएको छ।
बाबुसँग नि पाएको।
मैले हिजो भेटेँ होला भनेर हो क्या तिमीहरू।
सबैमा।
आते आते यता हेर्नु ल, छोरीहरूसँग बोल्नु भेट्न पाएको छ, खुसी लाग्यो है।
भेट्न त भेटेको अनि। खुसी लागेर भुइँमा खुट्टै छैन मेरो त आज त।
आसमानमा छ, आसमान।
छोरीहरूको सँगै बसेर भात खान पाएको, छोरीहरूले ल्याएको दही पनि, दहीसित भात खाने।
यति धेरै टु मच। यो र मैले खाइहाल्छु। पुग्छ। बजार चाहिँ थोरै दियो।
यो थोरै आमालाई चम्चा के अरे खुट्टा त के को भुइँमा हुने नि मेरो त। कता हो कता हो।
हामी पनि त्यस्तै भएछ। Thank you. र हाम्रो आँसुबाट आज त एकदम
ल हाम्रो फुपू जान लाग्नु भएको छ। यहाँ आमा दुइटाले शुभ यात्रा भन्न लाग्नु
त्यसैको दिदी बहिनी भेट्नु। त्यो त
भाउजू रेडी गरेर
हो। यहाँ शुभ यात्रा,
ल ल ल, भोलि बेलुका 8, 5, 7, 8, 7, 8 बजे जान्छ।
दिन पाएर आएर म त
हो नि, यति दिन पाएको
म सन्चो भएर मेरो नानीलाई यस्तो
यस्तो सन्चो भएको, यस्तो कहाँ थियो,
अहिले त
यस्तो
म त डर लागेको थियो।
बिमार पनि हो त।
अब कता छोड्छ कि भन्ने सबै डराएको थियो।
आफ्नो के हुने भने दुःख पाउन देखेको क्या।
भाग्यमानी माथि भाग्यमानी
एकदम।
शुभ यात्रा एकदम।
है, सपरिवारलाई एकदमै आशीर्वाद छ। नमस्ते।
नमस्ते। मेरो छोरो मेरो छोरो तपाईँको घर मेरो बाबुको मनमा चिन्ता पुरा पुरा भएर रोग राग हराएर जे जे मनमा चिन्ता छ जम्मै पुरो भएर मेरो बाबु आउनु पछि नहोस्।
अहिलेसम्म पुरा भएछ, त्योभन्दा नि अझै पुरा होस्।
आमाले दिएको आशीर्वाद 100 वर्ष हजारमा हजार लाखमा लाख पाएको त्यता जाओस्, मेरो बाबुको यहीँ बसोस् है।
आशिष लागेर
मेरो छोरीको फेरि फेरि भेट्नु पाएको ल।
एकदम भाग्यमानी निरोगी
तपाईँ सन्चो भएर देख्न पाएँ होइन
हो नि, सन्चो भएर त देख्नु पायो।
अर्को पटक आउँदाखेरि हजुर तपाईँको घरमा बस्ने है।
त्यसरी बसौँ न है फेरि भगवान्ले जुराइदियोस् है।
हजुर हजुर,
यतिकै राखिदियोस्
ल
ल भाग्यमानी ल है त, तिमी चाहिँ छोरी लिएर अस्ट्रेलिया आऊ।
ल यता हेर्नुहोस् त, यता। ल यता आउनुहोस् आमाजी पनि यता।
ओहो, ल आइज।
ल भिडियो छ है, भिडियो होइन पर्ख है, भिडियो
भएर सुखको सुख सन्तोकको
आशीर्वाद लिएर
ल ल
सन्तोक मेरो
हजुर,
पक्का है त।
बाबुको है।
ल ल ल ल शुभ यात्रा है। यता हेर्नुहोस् आमाजी, यता हेर्नुहोस् आमाजी। ल ल है त, ल शुभ यात्रा नानी। ल
साथीलाई पनि।
Happy birthday
Happy birthday to you, बहिनी।
Happy birthday to you.
Maya
आस पुऱ्याइदिएको मान्छेलाई खुलाइदिनु।
दुईटा दुईटा आमाको बिचमा है शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो बहिनीलाई, होइन?
ल भिडियो नि गर है। ल ल खाने हो नि, आज त बर्थडेको दिनमा पनि खाने।
यति धेरै खाने हुँदैन।
केक पल्टाइले र त्यो केक पल्टाइदिएला भाइ।
ल ल
कता फेरि आफूहरू
आफूहरूले
आफैले खुवाउनु न।
ए आफूलाई साँच्चै
ल ल खै लगाइदिउँ है, ल
यहाँ मिठाई खाएको थोरै थोरै नि।
भन्नु पर्छ आमा।
ल लगाइदिउँ ल। खाता लगाएर एकदम भन्ने जस्तो पुगेर पुगेन। त्यो सामान त्यो पनि राम्रो भइरह्यो।
कति राम्रो हेर्नु।
ल खोइ
पेपर।
नआएको दिदी।
ल ल, भाग्यमानी मेरो बहिनी निरोगी दीर्घायु हुने है एकदमै।
अब हाजिरा नि गरौँ न।
बजाउने चक्कु मर्काएको खिच न।
रक्सी
बसेर लाउनु होइन नि त।
यता पार्ला है फेरि।
मुखमै पारिदिएला दिदीको।
खुवाइहाल्नु हो फेरि।
मुखमै ढया गरिदियो।
भर्खर भात खाएर आएछ फेरि खुवाइ यहाँ राम्रोसँग।
शान्त भएर बर्थडे गरेर रोग राग हारन
बर्थडे गर्नु।
हो त निरोगी भएर।
पुराको पुरा सयको सय
हस्।
हन्ड्रेडमा हन्ड्रेड।
लाखको लाख आमाको
आशीर्वाद लाखौँ लाखौँ।
आशीर्वाद यहाँ।
लाखौँ लाखौँको शुभकामना।
मेरो छोरीलाई।
ल।
ल।
यहाँ बस्नु त।
मेरो छोरीलाई फेरि
मैले खुलाइदिन्छु।
आथेलाई खुलायो।
पहिला म खुलाइदिन्छु।
दिदीलाई।
आमा न यो प्रोग्राम।
भाग्यमानी भएर निरोगी।
निरोगी अनि यो सन्तानलाई यत्रो यत्रो बिटा लडाएको सही ठाउँमा सदुपयोग होस् है।
ल, thank you very much मेरो बहिनी र छोरीलाई, दिदी र दुईटा आमालाई है।
ओके।
म त थोरै होला नि मुटुको।
टिको लगाइदियो, टिको लगाइदियो।
होइन।
मलाई त मैले टिक्यो त अघि पनि लगाएँ त दिदीलाई लगाइदिएकै भयो।
मलाई हो लाउनु।
निरोगी भाग्यमानी छ। यो हेर यहाँ आमालाई मात्र होइन छोरीलाई पनि हो आशी। अनि छोरीले फेरि है यत्रो मुठो गुल्टाएर त्यो मुठाको सही सदुपयोगमा होइन प्रयोग आएर निरोगी भएर दीर्घायु भएर त्यसको अर्जन खाने है। ल आशिष
आशीर्वाद जम्मै।
Thank you.
ल फोटो खिच न।
ल आयो मलाई।
मुटुको टुक्रा।
अब यहाँ
खोइ त यता।
केटिएममा बस्दाखेरि मेरो बर्थडे नि परेको थियो। मेरो बहिनी र मेरो छोरीले सरप्राइज बर्थडे केक ल्याएको रहेछ। एकछिन रमाइलो पनि गरियो। Thank you very much बहिनी र छोरीलाई। हामी बस्ने होटल। ल दिदी, दिदीले मिठो खाना खुवाउनु भयो।
मिठो खानेकुरा खुवायो बिचरा।
है। नौलो जुनकेरीमा बसेर दिदीको होटलमा यहाँ हामी घाम ताप्दैछ।
त्यो बाबुले
बहिनी खाना त मिठै भयो होला नि है। ल ल, हामी चाहिँ नौलो जुनकेरी होटलमा बसेको, हाम्रो दिदीको होटलमा। सर्भिस राम्रो, कोठा राम्रो, सबै कुरो राम्रो, व्यवस्था राम्रो छ हाम्रो दिदीको। कसैलाई चाहियो भने सम्पर्क राख्नु होला।
त्यो रहेछ।
एकदम
आमा छोरीको यहाँ गनफन चलिरहेछ।
एकदम
फुपू भतिनी
आमा छोरीको
भाडा भाडा बोक्यो मलाई, भाडा
साइलो फुपू भतिनी यहाँ
आमा छोरीको भएर हामी त फुपू भतिनी भन्न नि सकेन।
बोक्यो।
सकेन।
सकेन, सकेन, हो त नि, एकदम
सकेन। के गर्ने त नि, यो जिन्दगी धन पैसा भन्ने कुरो त्यस्तै हो।
हो त नि,
बाँच्दाखेरि खुसीसँग ऋण पनि नलाओस्, अब दिन पनि नलाओस्,
खुसीले
नआओस्।
होइन त?
हो हो, एकदम भाग्य हो।
हो, त्यही भन्ने भाग्य हो। त्यही हो यहाँमा
राम्रोसित बोल्दा बोल्दा खाँदा खाँदा स्वास्थ्य भयो भने खुसी हुन्छ हो।
फर्स्ट होस् ल भनेको छु मैले त। मेरो बा त बोल्दा बोल्दै गइगएको हो, म त मेरो बा त धर्मती रहेछ भनेको कि।
हो क्या, धर्माती हुनु त्यसो जान्छ एकदम भाग्य।
बिचरा।
ल बहिनी गिफ्ट पाइछ है, दिदीको गिफ्ट।
गिफ्ट दिदीले गिफ्ट दिनुभयो। दिदीले गिफ्ट।
अब त हिँड्नुपर्छ है, 11:30 त उठ्ने।
ल दिदी, ल हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद।
ए मेरो आमालाई ह्याप्पी होइन होइन, यो त
के भयो यस्तो?
मलाई एकदम म यहाँ
आमालाई एउटा नगराउन त्यो पेटी यसरी मेरो आमालाई
ए रावणी ल
मलाई एकदम
स्याइ स्याइ यी यसरी हेर्ने
एकदम भन्ने जस्तो पुगिरहोस्, पत्ताको पुगिरहोस्, त्यसै भगवान्ले बर्सिरहोस् है।
मेरो आमालाई ससी है, फेरि भेटौँला। होइन त्यो वर्ष ठिक्क गरिदिए हुन्छ क्या, भौटा जोगाइदियो, गरी खान देऊ भिरकुमे है त।
मलाई मलाई भाडा बोक्यो के मैले?
भाडा होइन, त्यस्तो भाडा साडाको कुरा नगर्नु।
के हो मैले के कसरी तिर्ने मैले भाडा?
आसी त्यस्तो कुरा नगर्नु न। भाडाको कहाँ किनेर पाइन्छ हजुरलाई?
हो त नि, हो।
यो किनेर पाइन्छ, यो किनेर पाइन्छ।
पाउँछ,
अनि यस्तो आमाहरू कहाँ पाइन्छ त नि है?
कहाँ पाउँछ, हो।
त्यो भएर हाम्रो फुपूलाई पनि भन्छु, नमातिनु, के अरे नआत्तिनु, बाँध्नुपर्छ भन्छु के अरे। त्यस्तै हो जिन्दगी।
हो त नि, हो क्या जिन्दगीमा होइन।
हो नि।
मलाई त
हामीलाई राम्रोसँग राख्नुभयो, धेरै धेरै धन्यवाद है।
मेरो आशीर्वाद छ हाम्रो आमालाई धेरै बचाउनु होइन।
ल ल
आमा ज्ञानी हो, बाउ आमा सकेपछि त हामी त कोही नभए जस्तो हुन्छ, पक्का हुन्छ।
हुन्छ, टुरा टुरी पक्का हुन्छ।
हो
त्यो भएर मेरो त मेरो बाउ आमाको छैन, मेरो त मलाई त माया गर्ने मान्छे त यति धेरै छ भने
छ
हो त नि, खुसी हुनुपर्छ,
खुसी हुन्छु क्या म त। त्यो भएर म त खुसी हुन्छ।
एकदम खुसी हुनुपर्छ।
म त बुढाबुढी आयो भने त म त छिटो तरुनीभन्दा गरेर खान्छ, यहाँ आएर चिया पकाएर नि खायो है, बुढाबुढीलाई तातो पानी लगाइदिने, अनि है के खान्छ है, है के खान्छ आमा भने यो खान्छ भने बनाइदिइहाल्न मन लाग्छ कि क्या नि हो।
हो त नि, हो। हो क्या, हो।
ल दिदीलाई भ्लगमा welcome छ।
धेरै धन्यवाद है। अब यस्तै हो, अब के गर्ने, दुःख सुख जिन्दगी यस्तै हो
हो त नि।
हो त नि,
होइन।
ल ल,
नर्मल जिन्दगी बिताउन पाउने भाग्यमानी भन्नु पर्यो।
भाग्यमानी हो, हाई चाहिने
हामीलाई हाई चाहिएन कि हाई लेभल नो, हामी त सादा जीवन उच्च विचार।
हो।
हुन्छ, दाल भात खान पाउने, दिनमा
हो।
हामीलाई मासु भात नपरोस् है त एकदम।
नपरोस् दिनमा नपरोस् है, अर्काको छिछि नै हुन नपरोस्।
हामीलाई हाई हाई चाहिएन।
हो त नि, हो।
बहिनी अब काठमाडौँको बसाइ जान लाग्छ है।
एकदम भन्न जान्दैन, त्यही भएर म त त्यस्तो छ।
हो नि, ठिक छ।
ल
ल बाई बाई छ बहिनी, फेरि आउनु होला।
ल हुन्छ, ल किशोर दाइ, ल बाई बाई है।
ल ल है त, ल
अब राम्रो मिठो खाना दिनुभयो, यत्रो दिन सँगै बसियो होइन।
ल ल ल ल ल बाई ल ल।
ल बाई बाई है, ल बाई बाई गर्नु नि ल। ल ल ल ल ल दिदी बाई बाई है।
ल भनिदिनु है। ल बाई बाई। ल नि है, शुभ।
5 वर्षको म्याग्दी पुरा हुन्छ, त्यसपछि यिनले काम कतिको गरेर देखाउँछन्।
ल हामी चाहिँ त्यो डोमेस्टिक एयरपोर्टतिर जाँदैछौँ, बाटोमा हो।
सङ्घर्ष गरेर यतिको गरेको बालेनले।
बिचरा एक्लै हो नि त।
अहिले चाहिँ एयरपोर्ट आउन लागिसक्यो, नजिक नजिक आइपुगेछ। ल अहिले चाहिँ हामी पोखरा एयरपोर्टमा ल्यान्ड भएर माइला दाईको ट्याक्सीलाई बोलाएर घरतिर लाग्दैछौँ।
अँ दाइ, तपाईँ यहीँ हो भनेको के भन्छ? उताबाट आएर उता अस्ट्रेलिया कहाँ गएको थियो नि?
अस्ति नै आयो,
ए अँ, ल ल दाइ,
बहिनीहरूलाई लिएर आएको नि,
बहिनीहरूलाई लिएर गएको के भाइ बुहारी
झरिसक्यो हो नि।
एयरपोर्टबाट। अँ एयरपोर्ट अहिले।
तपाईँकै बुहारी लानु
ल अँ बल्ल ल्याउँदैछु। ल ल,
पहिला त्यो हाम्रो माइलो बाबाको घरमा लैजानु है, त्यहाँ यो सामान दिन मात्र।
उहाँ बाहिर आएर बसेको छु, बसेको छु, बसेको छु यार, दिमाग खराब भएर हो।
हो।
अनि।
Okay, bye bye. See you next video. Thank you very much for watching.